नमस्ते सम्पूर्णमा। सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको भिडियो सुरु गर्न गइरहेछु। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्छ होला। यदि भिडियो राम्रो लागे हजुरहरूले लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ Intelligence Bureau Security Assistant Motor Transport Recruitment 2025। खुफिया विभागले सुरक्षा सहायक ड्राइभर भेकेन्सीको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। यो नोटिफिकेसन 6 सेप्टेम्बर 2025मा इम्प्लोइमेन्ट न्युजमा पनि छापिसकेको छ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दा 455 यहाँ भेकेन्सी दिएको छ, जो कि General Central Service Group C non gazetted non ministerial रोलको लागि Security Assistant Motor Transport SAMT पोस्टको लागि यो नोटिफिकेसन जारी भएको छ। भेरियस सब्सिडरी आइबी लोकेसन, यानि कि जो भेकेन्सी छ त्यो भेरियस सब्सिडरी आइबी लोकेसनको लागि छ। अब यो सब्सिडरी आइबी लोकेसन कहाँ छ, कति छ र कति भ्याकेन्सी दिएको छ, त्यो हामी बादमा डिस्कस गर्नेछौँ। एलिजिबल क्यान्डिडेट जो भी हुनुहुन्छ, तपाईँको पासमा म्याट्रिकुलेसन सर्टिफिकेट्स र भ्यालिड ड्राइभर लाइसेन्स हुनु पर्यो। साथमा मोटर मेकानिजमको नलेज पनि तपाईँको पासमा हुनु पर्यो, किनकि सेलेक्सन प्रोसिजर जब भी हुनेछ तपाईँको ड्राइभर लाइसेन्स चेक हुनेछ, त्यसको साथमा तपाईँको जो मोटर मेकानिजमको नलेज छ त्यो पनि चेक हुनेछ। कि हाइलाइटको कुरा गर्नुपर्दा पोस्ट नेम छ तपाईँको Security Assistant Motor Transport, total vacancy 455, age limit minimum 18 साल, म्याक्सिमम 27 साल। पे स्केलको कुरा गर्नुपर्दा 21,700बाट 69,100 रुपियाँ, पे लेभल 3 7 सिपिसीको हिसाबले। Minimum qualification matriculation, valid LMV driver license हुन पर्यो र मोटर मेकानिजमको नलेज तपाईँको पासमा हुनु पर्यो। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा टियर 1 इक्जामिनेसन यानि कि सिबिटी हुनेछ। त्यसको बादमा टियर 2मा मोटर मेकानिजम र ड्राइभिङ कम इन्टरभ्यू टेस्ट तपाईँको हुनेछ। लास्टमा तपाईँको document verification। Job location various subsidiary IB location। Last date तपाईँको 28 सेप्टेम्बर 2025सम्म तपाईँले अनलाइन अप्लाई गरी सक्नुहुनेछ। लोकेसन वाइज भेकेन्सीको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ सब्सिडरी आइबी लोकेसन र टोटल भेकेन्सी। अगरतला 3 भेकेन्सी, अहमदाबाद 6, आइजवाल 7, अमृतसर 7, बेङ्गलुरु 6, भोपाल 10, भुवनेश्वर 11, चण्डीगढ 12, चेन्नई 11, देहरादुन 4, दिल्ली आइबी हेडक्वार्टर 100, गान्तोक 10, गुवाहाटी 11, हैदराबाद 7, इम्फाल 8, इटानगर 19, जयपुर 16, जम्मू 13, कालिम्पोङ 3, कोहिमा 10, कोलकाता 15, लेह 18, लखनऊ 7, मेरठ 5, मुम्बई 15, नागपुर 4, पानाजी 1, पटना 12, रायपुर 8, राँची 8, शिलोङ 4, सिमला 6, सिलगढी 4, श्रीनगर 20, त्रिवेन्द्रम 9, वाराणसी 7, विजयवाडा 9 भेकेन्सी। तपाईँले आफ्नो जो भी स्टेट युटिज छ, यहाँ तपाईँको रेस्पेक्टिभ जो भी सब्सिडरी आइबी लोकेसन छ चेक गर्नुहोस्, त्यही हिसाबले तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। यहाँ तपाईँले वर्ग वाइज पनि चेक गर्नु सक्नुहुन्छ, जसको लागि तपाईँले डिटेल नोटिफिकेसन एकपल्ट चेक गर्नुहोस्, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 साल, म्याक्सिमम 27 साल। एज रिल्याक्सेसन रिजर्भ क्याटेगोरी जस्तै 5 साल एससी एसटीले, 3 साल ओबिसी क्यान्डिडेटले एज पर गभर्मेन्ट अफ इन्डियाको नर्म्सको हिसाबले पाउनुहुनेछ। पे स्केलको कुरा गर्नुपर्दा 21,700बाट सुरु भएर 69,100 रुपियाँ लेभल 3, यो तपाईँको बेसिक पे हो। बेसिकको साथमा तपाईँको एलाउन्सेस जो सेन्ट्रल गभर्मेन्टलाई लागू छ त्यो तपाईँले पाउनुहुनेछ, प्लस 20% एक्स्ट्रा यो तपाईँको स्पेसल सिक्युरिटी एलाउन्स भन्छ, जो आइबीमा नोकरी गर्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ, यो पनि तपाईँले पाउनुहुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा एजुकेसन क्वालिफिकेसन म्याट्रिकुलेसन रिकगनाइज बोर्डबाट, अदर रिक्वायरमेन्टमा तपाईँको valid light motor vehicle LMV driver license, त्यसको बाद मोटर मेकानिजमको नलेज र जो तपाईँको पासमा ड्राइभिङ एक्सपिरियन्स छ त्यो 1 सालको यहाँ मागेको छ। भन्नुको मतलब जो तपाईँको ड्राइभर लाइसेन्स छ त्यो 1 साल पुरानो, मिनिमम 1 साल पुरानो हुनु चाहिन्छ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा अल क्यान्डिडेट 550 रुपियाँ, जो कि रिक्रुटमेन्ट प्रोसेसिङ चार्ज हो। यसमा कुनै वर्ग छैन, कुनै कास्ट छैन, सबैले तिर्नुपर्छ। मेल क्यान्डिडेट जो जेनरल इडब्लुएस ओबिसी क्यान्डिडेट छ उहाँहरूले 650 रुपियाँ दिनुपर्नेछ। पेमेन्ट मोड तपाईँको अनलाइन या फिर तपाईँले अफलाइन दिनु सक्नुहुनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा 3 स्टेजमा तपाईँको सेलेक्सन प्रोसेस कम्प्लिट हुनेछ। टियर 1 इक्जामिनेसन जो कि सिबिटी, टियर 2 तपाईँको मोटर मेकानिजम र ड्राइभिङ कम इन्टरभ्यू टेस्ट हुनेछ र तपाईँको थर्ड स्टेज छ त्यो डकुमेन्ट भेरिफिकेसन हुनेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा अनलाइन एप्लिकेसन स्टार्ट 6 सेप्टेम्बरबाट सुरु भइसकेको छ। लास्ट डेट तपाईँको 28 सेप्टेम्बर 2025 11 बजेर 59 मिनटसम्म तपाईँले अनलाइन अप्लाई गरिसक्नुहुनेछ। एक्जाम डेट नोटिफाई गरेको छैन, जो भी हुनेछ तपाईँको रेजिस्टर्ड मोबाइल नम्बर र जो इमेल आइडी छ त्यसमा म्यासेज आउनेछ। यदि तपाईँ एप्लिकेसन फर्म सबमिट गर्नु चाहनुहुन्छ भने तपाईँले कुछ एक स्टेप्स फलो गर्नुपर्नेछ।
सबभन्दा पहिला तपाईँले आइबीको अफिसियल पोर्टल भिजिट गर्नुपर्नेछ, जसको लागि वेब एड्रेस यहाँ दिएको छ mha.government.in र ncs.government.in। यी दुई वेब एड्रेसमा भिजिट गरेर तपाईँले अनलाइन अप्लाई गरिसक्नुहुनेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क र डिटेल नोटिफिकेसनको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। सर्वप्रथम तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्नुपर्नेछ। भ्यालिड आइडी र पासवर्ड मिलेपछि लगइनको कारवाही, त्यसको बादमा पर्सनल डिटेल, एजुकेसनल डिटेल र ड्राइभिङ एक्सपिरियन्स रिलेटेड जो भी डिटेल्स छ, तपाईँले सही भर्नु पर्नेछ। त्यसको बादमा कुछ एक डकुमेन्ट्स तपाईँले स्क्यान गरेर अपलोड गर्नु पर्नेछ। सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्नु पर्नेछ। फी पेमेन्ट, सबै क्यान्डिडेटले फी पेमेन्ट गर्नु जरुरी छ। अनलाइन, अफलाइन तपाईँले कुनै पनि तरिकाले फी पेमेन्ट गर्नु सक्नुहुनेछ। फी पेमेन्ट दिएपछि तपाईँले आफ्नो एप्लिकेसन फर्म सबमिट गर्नु सक्नुहुनेछ। तर ध्यान दिनुहोस्, सबमिट गर्नु अगाडि आफ्नो एप्लिकेसन फर्मलाई एकपल्ट रिभेरिफाई, रिचेक गरेर पक्का चेक गर्नु होला। तपाईँले आफ्नो एप्लिकेसन फर्म 28 सेप्टेम्बर 2025 सन्डे 11 बजेर 59 मिनटसम्म सबमिट गर्नु सक्नुहुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा डिटेल नोटिफिकेसन र अनलाइन अप्लाई लिङ्क दुइटै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु हुनेछ। यहाँ तपाईँले देख्नुहुँदैछ, यो टेन्टेटिभ जो नोटिफिकेसन छ, रिलिज भएको थियो। भन्नुको मतलब जो भी नोटिफिकेसन लिएर हामी यहाँ चर्चा परिचर्चा गरिरहेका छौँ, त्यो जेन्युन हो, अथेन्टिक हो। यहाँ तपाईँले वर्ग वाइज यानि कि कास्ट वाइज भ्याकेन्सी पनि देख्नु सक्नुहुन्छ। त डिटेलमा अझै तपाईँलाई जानकारी चाहिन्छ भने तपाईँले डिटेल नोटिफिकेसन डाउनलोड गरेर त्यसलाई पक्का चेक गर्नु होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा अर्को गभर्मेन्ट जब रिलेटेड नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। जय हिन्द, जय गोर्खा।